दिदीको गाउँ जाँदैछौँ।
तपाईँको छोराले मलाई एक्लै पठाएर आउनुहुन्छ नि।
5 बजीदेखि आएर बसेको यहाँ। हामी कता जाँदैछौँ अरे?
कस्तो खतरा देखाएको त्यो हेर्न, गणेश हिमाल, गणेश हिमाल के हो त? ऊ माथि हेर्न हौ, लाकुरी हो क्या?
हिमाल चाहिँ मजाले देख्न पाइँदो रहेछ है यो बाटोबाट। कुन हिमाल हो चाहिँ थाहा छैन। दिदी चाहिँ यहाँ मरि सुतिरहनु भएको छ। उल्टी नै गर्नु पनि धेरै गाह्रो पनि भयो होला। अहिले चाहिँ हामी कटहरी पुगेको अवस्था। अब फेरि अर्को बस चढेर चाहिँ अब दिदीहरूको गाउँपट्टि लागियो। अर्को बस चढेर। हल्ला बढी गर्ने होइन त्यहाँ। जङ्गलै जङ्गल हुने बाटो जानुपर्ने रहेछ। फाइनली गाइज, अहिले चाहिँ दिदीहरूको घर पुगेको अवस्था। दिदी चाहिँ यहाँ तरकारी केलाउँदैछन्। ऊ भ्यू चाहिँ राम्रो छ है यतातिर गाउँको भ्यू। ल सम्म सम्म ठाउँ छ। बुबा चाहिँ माइरी रोटी बेल्दैछन्, एकदम गोलो गोलो बनाउँदै रहेछन्। इन्डियामा पनि धेरै वर्ष काम गरेर स्किल दामी बनाउनु भएको रहेछ। ल खतरा फुल्छ त रोटी त।
मान्छेको मुख पनि देखान, हात देखाएको कहिले बोका बोका हुँदैन त, बुझ्दै बोकाउँदैन।
लाइटै पुग्दैन नि त, यसको लाइटै चार्ज छ क्या। यो चाहिँ दिदी भिनाजुहरूको गाउँको खोला। खोला चाहिँ रोड जस्तो छ है गाइस। बर्खामा पनि कति सानो खोला कि।
हेलो दिदी, हजुर यता हेरिदिनुहोस् त। मारी लुगा धुँदैछन् हाम्रो दिदी चाहिँ।
हाम्रो गाउँतिरको खोला हुने भयो भने चाहिँ मान्छे बगाउँछ है गाइज। तर यहाँ किन यति सानो छ।
2 days later, I went to Morang district.
यहाँ खोलो तर्न पो अप्ठ्यारो लाग्यो यार। म ऊ तलबाट तर्छु। गाइज अब हामी चाहिँ झापा जाँदैछौँ। झापा जानु र यहाँबाट काठमाडौँ जानु उति उति नै पर्दो रहेछ। झापा चाहिँ लास्टै केपी ओलीको जिल्ला हो। केपी ओली जिल्ला जानु पर्यो अब। बिहान बिहानै उठ्यो, स्वरै कस्तो भइरहेछ है। खोला
खोलो तरिन्छ अब जुत्ता लगाएर यस्तो बाटो तर्नु पऱ्यो। खोला नि त्यति ठुलो त छैन फेरि, भल आयो भने मात्रै यहाँ ठुलो हुने हो होइन त। यहाँ फेरि खोलै खोला जानुपर्ने रहेछ। यस्तो भइरह तर पानी छिटा हानिरह भने ल कुहिरै राम्रोसँग लागेको छैन।
हस्पिटलको बोर्डमा छटपटाउँछ होला। यहाँ नि खोला छ है, हेर्न आइज है।
खोला त टन्नै छ त यार।
खोलै खोला
यहाँतिर चाहिँ के रहेछ भने खोला त टन्नै छ तर पानी छैन।
हुन्छ क्या
पानी बाइकहरू त आउँदो रहेछ त यहाँ बाइक।
गाडी आउँछ।
आउँछ।
यो खोलाको बाटो हामीलाई ढिला गाडी आउँछ भने मात्रै हो कि
बाढ त हिँडिरहेको छ नि।
हुन्छ नि त। महिलाहरू फेरि खासै चिन्दैन नि, कान्छालाई चिन्छ हामी।
गाइज हामी कहाँ जाँदैछौँ रे?
हामी अमेरिकाको बाटो हिँड्दैछौँ, हेर्नु है गाइस, यस्तो जङ्गल छ नि, गाडी नपाएर अहिले हामीलाई पुलिसले पक्रियो भने समाउन आउनु होला।
अहिले यसरी जाने हो या अमेरिका जाने बाटो?
हामी अमेरिका जाँदैछौँ, हेर्नु न।
अमेरिका सर्टकट जाने बाटो यसरी हो। यसो हेर्नुहोस्, यहाँ हामी 3-4 जना छौँ, पछाडि आउँदैछन् अरू पनि। यस्तो बाटो हिँड्नुपर्छ अमेरिका जानु।
आउनु है, 500मा हो है गाइस, अमेरिका पुग्छ है हामी।
रात दिन नभनिकन हिँड्नुपर्छ, पसिना खतरा आउँछ।
युवा मात्रै भनेको होइन, अमेरिका पुग्ने हाम्रो बुढाखारा पनि पुग्छ है अमेरिका।
हेर्नुहोस् 50 लाख तिरेर यसरी आउनुपर्छ, यस्तो बाटो हिँड्नुपर्छ।
हाम्रो बुवा शुद्ध अमेरिका हिँड्छ अनि हामी हिँड्नु परेन। हामीभन्दा पनि छिटो हिँड्नु बुवा अमेरिका
कटारी पुग्नु कति बेर लाग्छ अरे अब यहाँबाट?
होइन, हामी जापान पुग्न अब 4 घन्टा लाग्छ होइन। अमेरिकाको ठ्याक्क बोर्डर सकिन लाग्यो।
खतरा वन छ त्यहाँ। यहाँतिर चरा कराउँदैछ।
ठ्याक्कै वर्षमा सहर बजारको मान्छे हो। भित्रको त के ठ्याक्कै भन्नु, यस्तै त होला।
नुवाकोट त यस्तै त हो नि।
हिँड्दा हिँड्दा खुट्टा फाट्यो भन्दैछ, देखाइदिनु त एकचोटि। ल हेर्नु, जुत्ता चप्पल फाटिसक्यो
अमेरिका हिँड्नु अनि
मेरो। यहाँ यस्तो भइसक्यो जुत्ता है फुटेर। यहाँ त राम्रै छ त ठाउँ। गाइज यहाँ चाहिँ आँपको बोटै बोटै छ है त। ल
अमेरिका पनि आँपको बोट हुन्छ नि। यहाँ फेरि लुगा नरहेछ, यहाँ पाइला कुरा
आँपको रुखै रुख छ त। यो चाहिँ ग्रासको समूह गरे।
अनि गरास होइन गरास हो।
ए गरास, गरास भने चाहिँ ठाउँको नाम हो, त्यसको चाहिँ समूह मिलेर समूहमा रोपेको अरे यो।
समूहले रोपेको।
समूहले समूह
समूह छैन उता तिमीहरूको?
छ छ।
हुन्छ हुन्छ हुन्छ। यो आर्ट्समा रोप्ने भन्दा पनि पैसाहरू कलेक्सन गरेर ब्याजदरमा उठाउँछ कि उठाउँछ 50-50, 60 हजारको
गर्मी लास्टै भयो त हिँड्दा हिँड्दै।
अब यहाँ गाडी आउँछ।
यहाँ
कहाँ जानुभएको
कहाँ गाडी आउनु हो?
गाडी आउँदैन, गाडी आउनु ठाउँ अर्कै छ
यहाँ चाहिँ आराम गर्नु पऱ्यो है।
बुवालाई दियो त है जुत्ता।
मेरो जुत्ता पनि बोकेको है।
अब सहर आइपिन लागेको अवस्था हो अरे।
5 मिनट लाग्छ।
आँपको रुख त टन्नै छ, यो समूहले रोपेको अरे यो सबै। आँप चाहिँ फेरि एउटा पनि छैन। यो फले छैन कि अगाडि झरिस्या हो आँप जति।
यो टिपिस्या हो कि टिपिस्या।
तेरो पछाडि के भएको थियो
खतरा पसिना आएको, मलाई थाहा छैन।
हेर, कहाँ हिँड्दा पसिना भयो अरे?
ससुरा
तेरो लमी खोइ, लमी हो साँच्ची सोचेर लिने हो त। तेरो बुढी नै भाग लाग्यो त यति धेरै पसिना आएपछि त उता फर्किन भए
टाँसिन्छ भने यस्तो दुःख गऱ्यो भने।
हो, टाँसिन्छ कि भाग्छ।
हेलो, के छ हालखबर?
ठिक छ। उता आनन्द आएर यहाँ पछाडि बसेको, अगाडि पुरै देख्छ।
कस्तो अनुभव भइरहेको?
पुगेपछि थाहा हुन्छ अहिले।
हामी चाहिँ झापा जाँदैछौँ है गाइज। गाडीको आवाज त खतरा आउँदो रहेछ यार, घारा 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 घारा।
यो मेट्रो रेल हो कि के भन्छ नि, समथिङ त्यस्तै त्यस्तै छ।
रेल भइदिए त अझ हुन्थ्यो नि आवाज।
मेट्रो रेल गराउँछ होइन?
कहाँ कराउँछ, अगाडि पो कराउँछ त। बाटो चाहिँ राम्रै छ है यहाँ। अघि नै चाहिँ हामी पछाडि थियौँ, अहिले चाहिँ अगाडि छौँ है गाइज। एक ठाउँबाट चाहिँ अगाडि आएर बसेको। यस अगाडिबाट जस रोडहरू चाहिँ मजाले देखिन पाइरहेको छौँ है। बसको आवाज चाहिँ लास्टै हो कि कस्तो कराएको, थोत्रो गाडी रहेछ यार। लास्टै दिक्कै मलाई चाहिँ घ्यार साउन्ड आएर। बाटो चाहिँ जे होस् बन्दै रहेछ होइन।
मोल बजार आयो,
के बजार?
मोल बजार, मोल बजार।
बाबु बोरा झर्देऊ न।
सिरा जिल्ला, सिरा जिल्ला।
यहाँतिर ठाउँ पनि राम्रो छ है। रोड चाहिँ धेरै फरक रहेछ। यहाँतिरको चहल पहल पनि धेरै राम्रो लाग्यो। जस राम्रै छ है। यहाँबाट हेर्दा चाहिँ घरहरू पनि मजाले बनिसक्यो।
आधा मात्रै खिचिस, आधा कोही
कञ्चनपुरको रहेछ यो।
आधा मात्रै खिचिस।
सुनकोशी खोला हो कि क्या यो?
हो के?
कोसी आइपुग्यो है गाइज।
अँ अघि
मैले अघि होइन भनेको थिएँ नि, खतरा बनाएको छ ल।
कोसी त अनि त्यो ताल हो कि खै के ताल भन्छ त्यसलाई? त्यो ताल हो। त्यो चाहिँ कोसी जाँदैको है।
भने यो त
मुन्द्रा भने यार। क्या खतरा छ। उयो उतातिर अगाडि देखान फोकस गर्न। खतरा छ। मान्छेले मुढा त हानेको होला नि यो सबै। हेर कस्तो बाघ बढी देखा।
यो कति 65वटै 68वटा ढोका छ अरे।
68वटा ढोका छ भनेको होइन, तर गऱ्यो भने समथिङ होला है यो। त्यो अघि उता माथि पनि बाघ बढेको हो कि त्यो पोखरा के अरे पोखरी जस्तै ठुलो हो क्या यस्तै। कोसी ब्यारेज
खै राम्रै आएन जस्तो छ यार।
आइरह हुन्छ होइन, तर मलाई चाहिँ कस्तो खतरा एक्साइटेड भइरहेको कि म आफैलाई थाहा छैन।
यो यता इन्डिया हो नि फेरि त्यता।
कता यता इन्डिया हो? ए
अघि भर्खर म्याप हेरेर
ओ my God, कति उ छ कि होइन।
कति फरक छ यार।
ओइ कृषालाई ल्यायो भने कृषाले कति खुसी हुन्छ होला है।
त्यसलाई के थाहा हो के हो के हो नि अहिले।
जे होस् भयो भने यो मान्छेहरू मुढा तान्न गयो होला नि त्यसरी त्यहाँ गयो भने के होला। आमा, oh my God, oh my God.
Koshi खोला चाहिँ अन्तिम भयो।
ओइ हाम्रो फोटो खिच। ए कोसी ब्यारेज अझ ऊ माथिसम्म छ,
कति ठुलो छ यार,
कति ठुलो छ यो। हामी त साँच्ची नेपालको लास्टैतिर आइपुग्यौँ भाइ।
अन्तिम नै हो।
जिन्दगीमा नेपालको पश्चिमतिर बस्ने मान्छे पूर्वको लास्ट आइयो। हामी यहीसम्म हो कि क्या?
कहाँ यहाँसम्म आउनु
बुवा थियो नि, बुवा नधरी हामीलाई छोडेर होला न अहिले।
के हो
अँ सब ठेके ठेके
भनेपछि अर्को वर्षदेखि यो बाटो हिँडा हिँडै गर्ने।
अँ टेन्सन नगर, मेरो घर आइछ नि यो कोसीको ब्यारेक हेर्न पाउँछस् अब। यो कमलको फुल हेर्न है।
के गर्छ त नि यो,
हँ
के गर्छ त्यो कमलको फुल?
के गर्नु नि, एउटा ऊर्जा दिन्छ। इनुरुवा भन्ने ठाउँ रहेछ, इनुरुवा, इनुरुवा
इन्द्रुवा
ठाउँको नाम के त्यहाँ एउटा पिल्लरमा देखाएको थिएँ। यसलाई पनि साँच्ची हो भनेदेखि यो ताललाई क्या मजाले व्यवस्थित गरेर हाम्रो नेपालमा त एउटा पर्यटक क्षेत्र छुट्टै भन्ने छ नि होइन, यसलाई पनि।
सुनसरी आइपुग्यो है गाइस। गाइस के भन्छ यार, के हो यार, ट्याङ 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 गर्छ त।
रहेछ है, सेम सेम दामी छ है ठाउँ। काठमाडौँको जस्तै झन्डै झन्डै काठमाडौँ जस्तै चहल पहल रहेछ है गाइस।
हजुर,
मात्रै छ।
काठमाडौँ जस्तो जस्तो रहेछ नि। चक्र बजार हेर्नु, खै हाम्रो गाडी देखिरह अघि गएको त छैन। यति गएको काठमाडौँ
त्यो झापा जिल्ला भन्छ होइन के हो?
मोरङ।
त्यो मोरङ पो हो? झापा भन्दा नि अझै यता।
झापा त यहाँबाट पनि अझै पूर्व पर्छ हौ।
ए हामी चाहिँ मोरङ आइपुगेको अवस्था है गाइज। म त झापा नै आइपुग्यो भन्ठानेको थिएँ। केपी ओली कस्तो लाग्छ त तपाईँलाई?
लाग्यो होला नि
राम्रो रहेछ यहाँ,
यता मन पऱ्यो अरे, यता सब्सक्राइब बनाएँ भाइ, यतातिर सब्सक्राइब बनाएँ।
मलाई त राम्रो लागेको ठाउँ। बनाइदियो नि त ल।
मैले बनाएको कहिले बनाएन।
दिदी यता हुने भएपछि।
दिदी भए पनि यतै बस्छ नि, यतै आएन।
हामी चाहिँ लक्ष्मी मार्गबाट अर्को टेम्पो चढेर जाँदैछौँ है दिदीहरूको घरतिर।
हाम्रो पनि यता बाइकमा गाडीहरू पनि निस्किसक्छ, हामी खासै केही थाहा।
हामी चाहिँ दिदीहरूको घर पुगेर खानासाना खाएर यता जग्गा हेर्न आएको। यस जग्गा आँखाले भ्याए जति पुरै सम्मै छ है। ल हेरौँ है त गाइज, भ्यू हेरौँ त। आँखाले भ्याए जति पुरै सम्म सम्मै छ है। ठाउँ चाहिँ राम्रै छ तर गर्मी लास्ट छ है यहाँ।
अब हामी गाई पानीपुरी खान लागेको।
पुग्दैन होला।